स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ तीनवटा कम्पनीको भिडियो लिएर आएको छु। तीनवटा कम्पनीले चाहिँ सबैजनाले भर्न मिल्ने खालको सर्वसाधारणको लागि चाहिँ यो कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कहिलेदेखि निष्कासन गर्दैछ, लगानी गर्ने नगर्ने, हामी यसैको बारेमा छोटो मिठो कुरा गर्नेछौँ। सुरु गरौँ हाम्रो पहिलो company Bungal hydro power company. Bungal hydro power कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ दोस्रो चरणमा 17,01,500 किता सेयर रु 100 रुपियाँको दरमा चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्नुभएको छ। अब यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिने समय भनेको भदौको 16 गतेदेखि भदौको 19 गतेभित्र तपाईँहरूले यो कम्पनीको समयमा चाहिँ आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। र बिक्री प्रबन्धकमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै बुक भ्यालुको कुरा गर्दा कम्पनीको बुक भ्यालु 92.16 पैसा रहेको छ। इपिएस -8.26 रहेको छ। र पर मेगावाट लागतको कुरा गर्दा कम्पनीमा चाहिँ 26 करोड 25 लाख रुपियाँ चाहिँ यसमा लागत लागेको छ। मेगावाटको कुरा गर्दा 10 मेगावाटको चाहिँ यो कम्पनीको चाहिँ विद्युत उत्पादन क्षमता रहेको छ। र यो कम्पनीको सेयरमा चाहिँ आइपिओमा चाहिँ लगानी गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ इपिएस माइनस भएको कारणले गर्दाखेरि यस्तो कम्पनीमा आवेदन दिनु त नहुने हो। तर के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ दोस्रो दिनमा नै तपाईँहरूको बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयरमा चाहिँ मागभन्दा 7.07 गुणा बढी आवेदन परेको छ। झन्डै यो कम्पनीको सेयरमा चाहिँ 10,71,998 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिनुभएको छ। अब यो कम्पनीको चाहिँ किता पाउने भनेको, आइपिओ पाउने भनेको लगानीकर्ताले जम्मा 1,71,050 जनाले चाहिँ कम्पनीको सेयर पाउनुहुनेछ। त्यो कारणले गर्दाखेरि सबैजनाले समयमै यो कम्पनीको सेयर भर्नु होला। अब तपाईँहरूको टाइम भनेको भदौको 19 गतेसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूले आवेदन दिइसक्नुपर्ने हुन्छ। दिनुभएको छ छैन हेरेर तपाईँहरूले चाहिँ यदि भुल्नुभएको छ भने यो कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुन्छ। त्यस्तै दोस्रो कम्पनीको कुरा गरौँ, हाम्रो झापा इनर्जी लिमिटेड कम्पनी। सेक्टरको कुरा गर्दाखेरि यो अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कम्पनीले पनि अब सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 4,73,336 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिने भनेको 10 कितादेखि 5,000 कितासम्म दिन पाइन्छ भनेको छ। तर तपाईँहरूले 10 किता मात्रै आवेदन दिनु होला, किन भन्दाखेरि यो कम्पनीको सेयर पर्ने सम्भावना एकदमै कम छ। र यो कम्पनीको सेयर भर्ने समय भनेको यही भदौको 20 गतेदेखि भदौको 24 गतेभित्र तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्ने हुन्छ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा चाहिँ इक्रा नेपालले चाहिँ यसलाई बी माइनस गरेको छ, जस्तो कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ उच्च जोखिम रहेको यसले सङ्केत गर्छ। र कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको सौर्य विद्युत आयोजना यो कम्पनीले चाहिँ निर्माण गरिरहेको छ। यसको बारेमा पनि मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा सम्पूर्ण डिटेल्स सहित राखेको छु। र इपिएसको कुरा गर्दाखेरि हाम्रो झापा इनर्जी लिमिटेडको इपिएस चाहिँ 4.72 पैसा रहेको छ। बुक भ्यालु 95.40 पैसा रहेको छ। यो कम्पनीको सेयरमा पनि तपाईँहरूले चाहिँ 10 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्योभन्दा धेरै तपाईँहरूले दिनु पर्दैन, किन भन्दाखेरि अहिले आइपिओहरू धमाधम निष्कासन भइरहेका छन्। सबै कम्पनीमा हामीले चाहिँ के गर्न सकिन्न त, आइपिओमा आवेदन दिन पनि गाह्रो हुने अवस्था आइसकेको छ। यो कारणले गर्दाखेरि तपाईँहरूले 10 किता मात्र आवेदन दिनु होला, धेरै किता आवेदन दिनु चाहिँ आवश्यक मैले मान्दिनँ। त्यस्तै साथीहरू अब हाम्रो तेस्रो कम्पनी रहेको छ सागर डिस्टिलेरी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यो कम्पनीको पनि सेक्टरको कुरा गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, धेरै कुराहरू नगरौँ, हामी छोटो मिठो कुरा गरौँ। यो कम्पनीले पनि सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ रु 100 रुपियाँको दरमा। आइपिओमा आवेदन दिने समय भनेको यही भदौको 25 गतेदेखि भदौको 29 गतेभित्र तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ। 10 कितादेखि 10,000सम्म आवेदन दिन सक्नेछन् लगानीकर्ताहरूले भनेको छ। यो कम्पनीमा पनि तपाईँहरूले चाहिँ 10 किता मात्रै आवेदन दिनुहोला। र यो कम्पनीको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब यो कम्पनीलाई पनि क्रेडिट रेटिङको आधारमा हेर्दाखेरि चाहिँ इक्रा नेपालले यसलाई बी प्लस रेटिङ प्रदान गरेको छ, जसले समयमै दायित्व पुरा गर्ने कम्पनी सक्षम भए तापनि उच्च जोखिमको सङ्केत गर्दछ। कतिसम्म फाइदा होला भन्दाखेरि चाहिँ हाम्रो यो कम्पनीमा चाहिँ अरू कम्पनीको तुलनामा अलिक बढी फाइदा हुने जस्तो देखिन्छ, किन भन्दाखेरि यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यसले चाहिँ मदिराजन्य उत्पादन गर्ने काम गर्छ। यो कारणले गर्दाखेरि हाम्रो सागर डिस्टिलेरी लिमिटेडको आइपिओ यदि परेको खण्डमा तपाईँहरूलाई यो कम्पनीले चाहिँ 10 किता आइपिओ पर्ने भाग्यमानी लगानीकर्तालाई 10देखि 12 हजारसम्म चाहिँ नाफा दिन सक्ने देखिन्छ। र आइपिओमा किता एकदमै थोरै भएकाले सागर डिस्टिलेरी लिमिटेडको सेयर पाउने भनेको जम्मा 1,99,064 जनाले चाहिँ यो कम्पनीको 10 किता आइपिओ पाउनेछन्। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले समयमा आइपिओ।